कंग्रेसमा हारको ह्याङ ओभरले लट्ठिएका सभापति र विद्रोही स्वरहरूको कोलाहल। अवसानको बाटोमा नेपाली कंग्रेस। ओली लेखक पक्राउपछि कंग्रेसको दोधारे चरित्र छताछुल्ल। नेपाली राजनीतिमा आफूलाई लोकतन्त्रको मसिया र पहरेदार दाबी गर्ने नेपाली कंग्रेस अहिले आफ्नै आन्तरिक द्वन्द्व, गुटबन्दी र नेतृत्वको स्वेच्छाचारिताको ऐझरूले थलिएको छ। चैतको यो रापिलो मौसममा सानेपाका भित्ताहरू नीति र सिद्धान्तका कुराले होइन, बरु कसरी आफ्ना विरोधीहरूलाई तह लगाउने र सत्ताको कुर्सीमा पुग्ने भन्ने कोसिस त गरिरहेका छन्, तर सत्तामा पुग्ने कंग्रेसका लागि बाटो बन्द भइसकेको छ। पछिल्लो समय विकसित घटनाक्रमले के पुष्टि गर्छ भने कंग्रेस अब एउटा जीवन्त राजनैतिक दल होइन, बल्कि केही सीमित स्वार्थ समूहहरूको झुन्ड र व्हिपको भरमा चल्ने एउटा निरीह क्लबको रूपमा रूपान्तरण हुँदैछ। विशेष गरी समानुपातिक सांसदहरूलाई फिर्ता बोलाउन सक्ने गरी विधानमा गरिएको व्यवस्था र ओली लेखक पक्राउ प्रकरणमा देखिएको दुई धारे चरित्रले कंग्रेसको लोकतान्त्रिक मुखुन्डो नराम्ररी उत्रिएको छ। समानुपातिक सांसदलाई पार्टीले चाहेको बखत फिर्ता बोलाउन सक्ने गरी कंग्रेसले निर्वाचन आयोगलाई दिएको जानकारी एउटा प्राविधिक सूचना मात्रै होइन, यो त संसदीय व्यवस्थामाथि गरिएको निकृष्ट प्रहार हो। जनमतबाट चुनिएर आएका प्रतिनिधिहरूलाई पार्टी नेतृत्वको कठपुतली बनाउने यो खेलले अब सांसदहरूले सदनमा जनताको आवाज होइन, सभापतिको गोजीको फरमान पढ्नुपर्ने छ भन्ने संकेत देखाउँछ। लोकतन्त्रमा विचारको स्वतन्त्रता हुन्छ, तर कंग्रेसभित्र अहिले विचारको हत्या गरेर अनुकूलताको भजन गाउन बाध्य पारिएको छ। यदि कुनै सांसदले नेतृत्वको गलत कदमको विरोध गर्छ भने उसलाई फिर्ता बोलाउने डर देखाएर मुख थुन्ने प्रयास गर्नु कुन तहको लोकतन्त्र हो? यो त सिधै निर्वाचित प्रतिनिधिको अपमान र मतदाताको मतमाथिको डकैती हो। यसले कंग्रेसभित्र अधिनायकवादको बीजारोपण भएको प्रश्न पार्छ। अर्कोतर्फ एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेसकै नेता रमेश लेखकको गिरफ्तारी प्रकरणमा कंग्रेसभित्र देखिएको विभाजनले पार्टीको वैचारिक टाट पल्टाइलाई छताछुल्ल पारेको छ। एकातिर वाक स्वतन्त्रता, नागरिक अधिकारको दुहाई दिने, अर्कोतर्फ आफ्नै आफ्नै नेता पक्राउ पर्दा पनि दुई धारे चरित्र धारण सार्वजनिक गर्दा कंग्रेस गुटको राजनीतिमा अघि बढिरहेको देखिन्छ। लेखकको पक्राउलाई कानुन अनुसार अनुसन्धान गर्नुपर्छ भन्दै फरक मत राख्नेलाई जेल कोच्ने कार्यको मौन समर्थन गर्ने यो कस्तो दोधारे चरित्र हो? पार्टीभित्र एउटा पक्षले यसलाई कानुनी राज्यको उपहास भनिरहँदा अर्को पक्षले आफ्नै आदर्शलाई तिलाञ्जली दिइरहेको छ। अहिले सत्ता बाहिर हुनु र पार्टी सभापति गगन थापा सहित कंग्रेसकै सर्वनाक हुनुले कंग्रेस अहिले कोमामा पुगेको छ। ऊ आफै के बोलिरहेको छु र के गर्दैछौँ भन्ने पनि अनुमान लगाउन सकिरहेको छैन। विशेषमा अधिवेशनपछि देखिएको दुई धारले कंग्रेसभित्र दुईवटा स्कुल अफ थट मात्रै होइन, दुईवटा स्वार्थ समूह सक्रिय रहेको देखाउँछ, जसको उद्देश्य देश र जनता होइन, शक्तिमा को बस्ने, कसको गुट बलियो बनाउने भन्ने प्रतिस्पर्धा चलिरहेको छ। कंग्रेसमा अनुशासन शब्द अहिले आफ्ना विरोधीलाई सिद्ध्याउने हतियार बनेको छ। पार्टीको नीति र विधि विपरीत हिँड्ने ठूला नेताहरूलाई उन्मुक्ति दिने, तर नेतृत्वको कमजोरी औँल्याउने कार्यकर्तालाई अन्तर्घातीको बिल्ला फिराएर कारबाही गर्ने यो प्रवृत्तिले कंग्रेसलाई रित्तो बनाउँदैछ। अनुशासन त तब देखिन्थ्यो जब पार्टीका ठूला नेता भ्रष्टाचारमा मुछिँदा उनीहरूलाई कारबाही हुन्थ्यो, तर ठूला नेतालाई कंग्रेसले कहिल्यै पनि कारबाहीको दायरामा ल्याउन सकेन। कार्यकर्तालाई कारबाही गरेर अनुशासनको पाठ पढाइरह्यो। पार्टीभित्र बढ्दो गुटबन्दी र पदको लोभले कंग्रेसलाई कुन दिशामा लैजाँदैछ? विचार र सिद्धान्तलाई तिलाञ्जली दिएर गरिएको यो गुटको राजनीतिले गर्दा नै आज युवा पुस्ता कंग्रेसप्रति बेतृष्णा व्यक्त गरिरहेका छन्। पार्टीभित्रको यो किचलोले प्रतिपक्षलाई मात्रै फाइदा पुर्याइरहेको छैन, बरु व्यवस्था विरोधी शक्तिहरूलाई समेत बल पुगिरहेको छ। कंग्रेसले बुझ्नुपर्ने कुरा के हो भने पार्टी अनुशासनले मात्रै चल्दैन, यसका लागि नैतिक बल र जनविश्वास पनि चाहिन्छ। विगतमा बीपी कोइरालाले देखाएको बाटो र आज कंग्रेसको हिँडाइबीच जमिन आकाशको अन्तर छ। बीपीले म नै पार्टी हुँ कहिल्यै भनेनन्, तर आजका नेताहरू म र मेरो गुट नै कंग्रेस हो भन्ने अहंकारले भरिएका छन्। समानुपातिक सांसद फिर्ता बोलाउने प्रावधान राखेर सांसदहरूलाई दास बनाउन खोज्नु र फरक मत राख्ने नेताहरूलाई कर्नरमा पुर्याउनुले कंग्रेसको अधोगतिलाई फाइदा पुगिरहेको छ। यो एउटा लोकतान्त्रिक प्रणालीमाथिको लागेको डढेलो मात्रै होइन, कंग्रेस अहिले एउटा यस्तो मोडमा उभिएको छ जहाँबाट कि त उसले आफूलाई पूर्ण रूपमा रूपान्तरण गर्नुपर्छ कि त पतनको बाटो रोज्नुपर्छ।
सानेपामा बस्ने बैठकहरूले गर्ने निर्णयहरूले पार्टीलाई कति बलियो बनाउँछन् भन्दा पनि जनताको नजरमा कङ्ग्रेसको साख कति बाँकी छ भन्ने कुरा प्रधान भएको छ। अनुशासनको डन्डा चलाउनु अघि नेतृत्वले आफ्नै आचरणको समीक्षा गर्न जरुरी छ। आफ्ना निकटस्थहरूलाई जोगाउनु र विरोधीलाई खेद्नुले नै लोकतान्त्रिक अनुशासन होइन भन्ने देखाउँछ। के भागबन्डा मिलाउनका लागि नागरिक अधिकारमाथि धावा बोल्नु नै कङ्ग्रेसको समाजवाद हो? यी प्रश्नहरू अहिले गम्भीर समीक्षा गर्न लायक छन्। देउबा, खड्का, गगन विश्वहरूले अब समीक्षा गर्नुपर्ने बेला आएको छ। यदि समयमै नसच्चिने हो भने कुनै दिन कङ्ग्रेस डाइनासोरको इतिहास बन्न बेर लाग्ने छैन।